क्रिस्चियन धर्म प्रचार गर्ने अमेरिकी नागरिक डेनियल ललितपुरबाट पक्राउ। काठमाडौँ। क्रिस्चियन धर्मको प्रचार गरेको आरोपमा एकजना अमेरिकी नागरिकलाई अध्यागमन विभागले ललितपुरबाट पक्राउ गरेको छ। विजिट भिसामा नेपालमा बसेर धर्म प्रचारमा संलग्न डेनियल एस कोर्नीलाई पक्राउ गरिएको अध्यागमन विभागका निर्देशक टीकाराम ढकालले बताए। कोर्नीले आफूलाई येशू ख्रीष्टको सेवकको भन्दै सार्वजनिक स्थानमा धर्म प्रचार गर्दै हिँडेका थिए। उनले लगनखेल, बस पार्क, जावलाखेल र सुनधारामा धर्म प्रचार गर्दै हिँडेको भेटिएपछि अध्यागमन विभागका निर्देशक टीकाराम ढकाल नेतृत्वको टोलीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहेको छ। सन् 2015 देखि नेपाल बस्दै आएका कोर्नी सुरुमा पर्यटक भिसामा प्रवेश गरेका थिए। त्यसपछि उनले भिजिट भिसाको लागि आवेदन दिएको भेटिएको छ। व्यापार गर्न लगानी लगाउन नसकेपछि अध्ययन भिसा लिएर उनले विश्वभाषा क्याम्पसमा अध्ययन पनि गरे। पछिल्लो समय ललितपुर महानगरपालिका 18 भैँसेपाटीमा उनले नेपालीहरूसँग मिलेर 4 तले घर भाडामा लिएर बालगृह सञ्चालन गरिएको भेटिएको छ। बालगृहमा राखिएका 20 जना बालबालिकालाई कोर्नीको समूहले धर्म प्रचारमा लगाउने गरेको भेटिएको विभागका निर्देशक ढकालले जानकारी दिए। उनले भने उनले ललितपुरमा कर्णी पब्लिसिङ हाउस पनि सञ्चालन गरिएको भेटिएको छ। आर्थिक कमजोर भएका बच्चाहरूलाई ल्याएर बालगृहमा उनको समूहले क्रिस्चियन धर्म पढाउने गरेको भेटिएको छ। त्यसबारे अनुसन्धान भइरहेको निर्देशक ढकालले जानकारी दिए।